आज चाहिँ हाम्रो कहाँको टुर अरे केटाकेटी हो?
भरेटार।
अनि कति बजीदेखि रेडी भएको भेटार जानलाई?
11।
अनि बिहान को को हो 5 बजी उठ्ने बिहान?
यता देखाइदिए अरे।
कहाँ छ, कता छ, कता गयो? वा, कति राम्री कसको छोरी हो यो? भेटाएर लिएको पो त हामीले यसलाई त। ऊ भाइ पनि रेडी भएर बसिरहेछ पछाडि, हिरो सलमान खान, सलमान खान भएर भाइ पनि बसिरहेछ है। गरिदेऊ न त नक्कल, गरिदेऊ न त, बाई गरिदेऊ। हाम्रो आमा चाहिँ इङ्ग्लिस तरिकाले, आमा के साह्रो हो, म त देखाउँदिनँ देखाउँदिनँ। इङ्ग्लिस तरिकाले हाम्रो आमा चाहिँ, आमा के भन्नु र भन्नु अलिक मिल्दैन कि यहाँनिर भिडियोमा। ल निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, जाउँ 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 जाउँ। टिप टिप टिप।
आज बहिनी।
ला निस्क्यो यो।
राम्रो गर्नुभयो।
कुकुर निस्क्यो। मेरो हेयर कलर मैले अस्ति दिन लगाएको राम्रो भएछ, घाममा मात्रै टल्किँदो रहेछ क्या। ल छिटो गाइजहरू आउनु छिटो ल।
गाडी आइसक्यो।
ढिलो भइसक्यो, गाडी आइसक्यो। त्यो कहाँ गयो आमा? ल छिटो निस्किनु नि त हौ। कस्तो ढिलो हुन्छ क्या हाम्रो चाहिँ केही गर्दाखेरि क्या यहाँनिर। आमा छोरी हेरेर पनि पुरा के गर्छ थाहा छ हाम्रो आमा छोरी। कहीँ जानु पऱ्यो भने के गर्नु पऱ्यो भने त्यही हुन्छ दुईजना आमा छोरीको चाहिँ पुरा जहिले क्या त्यस्तै हुन्छ। बेलामा कुकुर उम्केर हो आम्मामा, यसले के साह्रो, यसले के साह्रो उयो गरेको। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। के साह्रो वाक्क लाग्यो यसले। कुकुर खोज्नेहरू यहाँ एकजना, यहाँ एकजना कुकुर खोज्ने।
उम्काउने बेला उम्काउँछु।
कहाँ गयो?
कुकुर खोज्ने भन्दै भ्लग बनाउँदा बस्छ। रिङ्गटा फुटिसक्यो। कस्तो कोडी छ हौ, निस्केपछि आउने।
कुकुरको सिक्री बोकेर आउँदैछ। अलिक कुद्नु नि कुकुरलाई पक्रिनु गएको मान्छे पनि वात्त परिराख्ने क्या।
छोड्ने मान्छे चाहिँ बिन्दासमा।
अचम्मै हौ, वात्त परिराख्छ। यहाँ हाम्रो यो माइक्रो भेनवाला भेना चाहिँ पुरा इङ्ग्लिसमा समाचार सुन्दैछ खतरासँगले। भेटार माथि डाँडा आज दामी छ क्या, त्यही भएर जाने भनेर प्लानिङ गरेको। यहाँ कुकुर उम्केर घरि के भएर लागिसक्यो। आज चाहिँ हामी भेनको सवारीमा छौँ, हाम्रो एकदम ह्यान्डसम भेनासँग टक्कसँगले बसेर आज भेटार जाने।
यहाँ बस्ने।
यता बस्ने? ए no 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 no.
आशा।
पस्यो।
रिङ्गटा लाग्यो छ्या।
किन?
कस्तो किन भन, उयो गरेर टुक्रुक्क बसेँ।
अनि?
तन्क्यो यस्तो यस्तोको भुँडी च्यातेर।
बस्दा त्यस्तो भएको छ्या, के गरी खान्छ होला है जिन्दगीमा।
लिपस्टिक बिग्रिसक्यो, सबै पेटा बिग्रिन आँटिसक्यो तातेर।
भेनाले फेरि खतरा भन्नुहुँदैछ कि यहाँनिर आम्मामा।
चस्मा बसेछ है नानीको।
के अरे?
उल्टो बस्नु सक्दैन, सबैलाई उल्टी आउँछ।
ल ल छिटो आमा छोरी छिटो सवारी हुने, यहाँ ढिलो भइसक्यो, यहाँ 3 बज्न आँटिसक्यो। कतिखेर पुग्ने भेटार चाहिँ माथि? बेलुका आउने कतिखेर?
होइन?
बेलुका आउने नि गएपछि त।
ल गाइजहरू बस, म चाहिँ भेनासँग बस्छु अगाडि।
तिमी उल्टी होइन?
बस्नु उल्टै आछ त आमा बस।
ल म चाहिँ भेनासँग बस्दिएँ है, टक्कसँगले सरर जाने हो। माथि डाँडा देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ भेटार जाने बाटो हो क्या त्यहाँनिर। आज पुरै हुस्सु लागेको जस्तो देखिरहेको छ, हेरौँ अब त्यहाँ घाम लागेको छ कि हुस्सु लागेको छ हो। बस्नु नि केटाकेटीहरू सबैजना मजाले मिलेर। ठिक छ, ठिक छ ल। ल छिटो समाचार सकिन आँट्यो, समाचार सकिने बित्तिकै माथि पुग्नुपर्छ है समाचार।
खै समाचारले पनि के भनेको, म त केही बुझ्दिनँ। छाडा बोलेर केही छैन रेडियोमा।
भेना पनि आउनुभयो, अब जाने हामी सरर। एसी बालिदिनु पर्यो अरे हौ भेना एसी।
अहिले ठ्याक्कै भेटा पुग्ने।
हामी चाहिँ अहिले यहाँ 19देखि 16 जाँदैछौँ है, 16 आइपुग्यौँ। यहाँ ठ्याक्क गणेशमान चोक। अहिले त रोडहरू पनि खतरा बनाएको छ नि, फराकिलो राम्रो।
त्यो तर त्यो शनि चोकमा मेडिकलमा लगिदिनै
ल
पहिलाको जस्तो खाङलाङ खुलुङ छैन, पहिलाको जस्तो त्यो यहाँ के भन्छ बाटैभरि त्यो हुन्थ्यो नि पहिला, यहाँनिर पानी जमेर खाङलाङ खुलुङ छैन, अहिले त एकदम राम्रो बनाएको छ। सबै रोडै फराकिलो बनाएको छ क्या अहिले। वेदर पनि आज चाहिँ राम्रै छ, जस हिजो अस्तिको हेरिकन शीतल छ कि आज वेदर, नत्र भने त गर्मीले कहाँ यहाँ त आमामामा सास पनि गाह्रो हुने गर्मीले।
भेटा यहाँ मेडिकलमा रोकिदिउँ न एकछिन।
यहीँ छ
उहाँ मेडिकलमा
किन मेडिकल चाहिँ किन?
एकछिन ल,
मेडिकलमा मेडिकलमा
म यहाँ माथि यहाँ साइड लाउँछु यहाँ।
अँ माथिपट्टि
अनि यहीँ लिनु नि।
माथि पनि होला त। जानु त लिएर आउनु। 120 30 कति भन्छ?
आङ्कासा कहाँ गएको? कहाँ गएको आङ्कासा?
चिसोवाला क्या?
भन त कहाँ गएको हामी, भन न।
डुली डुली भन न।
घुम्ती बाटोमा मरिने पो हो कि यही माटोमा, लै मरी लै लै लै।
ल
है नानी,
अब त पहिला त राम्रो राम्रो बनिन्थेस् त हौ। कोही बेला के भन्छ उयो 17देखि घर आउँदाखेरि राम्रो हुन्थ्यो, सन्चो अनुहार कपाल पनि
के भयो हौ?
पहिला त अनि देखाउनु पर्ने थियो, यो थिएन।
मजाले उयो गरेर हुन्थ्यो।
बच्चा थिएन होइन, हिरोनी थियो।
अनि अहिले त अनि यिनीहरूले पर्छ। अनि किनभने खलपत्र भयो हिँड्यो नि,
होइन, यो कोही कोही बेला नि होइन, कोही कोही 17बाट यहाँ आउँदा पनि कस्तो भएर आउँछ अनि कोही कोही बेला। किनभने के त्यस्तै लागेको छ त।
अनि हिँड्नु हिँड्नु पर्थ्यो।
हिँड्दैन त्यही भएर त। ए बस न, सब लुगा मैला बनाइदिनु पऱ्यो। कहिलेको त्यो कस्तो धुलो त हौ। मुडिरहेको छ होला नि त।
यो घर चाहिँ पहिलादेखि मनपर्ने क्या हामीलाई, यो घर चाहिँ माथिको एन्जल भएको घर क्या। यही बाटो जान्थ्यो पहिला कलेज जाँदाखेरि, बालिका कलेज, कलेज जाने बाटो मेरो पहिलाको। जिरो पोइन्ट होइन यो, जिरो पोइन्ट आइपुग्यौँ है हामी।
जिरो पोइन्ट होइन, यो जानकी चोक
के भन्छ यसलाई? जानकी चोक। जो जिरो पोइन्टको छेउ पऱ्यो नि त, जिरो पोइन्ट चाहिँ यहाँ।
जिरो पोइन्ट क्या यता। त्यो माडेको घर हेऱ्यो नि यहाँ तिनवटा,
आमामा खतरा खोलेको है, खतरा बनाएको रहेछ त माडे घर त।
तिनवटा घर हो यो,
उस्तै उस्तै दाजुभाइ घर हो कि के हो?
ती एउटै दाजुभाइको 15 करोडमा बनाएको।
आमा यिनीहरूले गरेको छ नदी प्रगति त है, बाफ्रे नेपालमा आएर।
वाटर पम्प पम्पवाला।
ए त्यहाँको ओनरहरू हो।
पुरानो बजारमा त्यत्रो घर छ, अहिले सबै यहाँ बस्छ।
नेपालमा आएर है यिनीहरू त फर्स्ट आइछ बिजनेस गरेर। नेपालीहरू चाहिँ जहाँको त्यही छ, केही गर्नु सकेको छैन।
ए खरबौँपति हो नि पेट्रोल पम्प मात्रै कतिवटा छ यिनीहरूको।
त्यहीँबाट खतरा इन्कम भइहाल्छ यिनीहरूको त नि। जिरो पोइन्ट पहिला रमाइलो हुन्थ्यो जिरो पोइन्टमा, आज भोलि त कस्तो उजाड लाग्दो हुन्छ नि, अल्छी लाग्दो भएको यो जिरो पोइन्ट त।
यो नाटक अडाउने न के अडाउने यो
आएको होला न हौ।
पहिला त यहाँनिर पुरा उयो थियो नि त, रेस्टुरेन्टहरू थियो है, अहिले सब बन्द भएको हो कि त्यो रेस्टुरेन्टहरू त।
अहिले नै होला
पहिला कम्ती भिड हुन्थ्यो पहिला जिरो पोइन्टमा है मान्छेहरू, आमामामा कम्ती आउँदैन थियो।
कति नराम्रो धन्दा गरेर कति बन्द भयो, कति मान्छे पक्राउ पऱ्यो त्यहाँ।
त्यही त, त्यस्तो छैन रहेछ अहिले चाहिँ यहाँनिर। त्यो चाहिँ अहिले चाहिँ राम्रै भएको रहेछ पहिलाको हेरिकन चाहिँ। शिरीषको फुल मजाले फुलिरहेको रहेछ नि यहाँ।
आमामा के हो गाडी।
छिटो निस्केछौ।
भेटारतिर हुस्सु लागेको छ भेना आज?
चिसै होला।
हुस्सु लागेको छ छैन होला है?
खै अलिअलि त होला नि त।
होला।
हावा निकै चलेको छ कि धुसे छैन होला।
हामी चाहिँ अहिले यो रोड चाहिँ
अमरहाट
अमरहाट जाने रोड है यो चाहिँ। अमरहाट पुग्न आँट्यौँ।
अमरहाट नागिसक्यो।
नागिसक्यो। ए बेस क्याम्प।
त्यति बेलासम्म कामबाट
खतरा देखिरहेछ बाटो। शिवधारा आइपुग्यौँ होइन हामी? शिवधारा 13। यो चाहिँ मेन माथि धरान धनकुटा हिले जाने बाटो पर्यो, मेन बाटो यो बाटो चाहिँ। धरानको भूतमहल भनेर चाहिँ यो यसलाई भन्छ है। यो घरमा मान्छेहरू कोही छैन नि त।
यहाँ पर
उयो घर यो बनाउँदै गरेको घर होइन त यो घर।
उयो।
यो घर ए मान्छेहरू चाहिँ अहिले त लुगा सुकाइरहेको रहेछ।
बस्छ त मान्छे।
यहाँ त सबै यो माओवादी थियो नि उयो।
माओवादी?
पहिला सबै मारेको,
अँ कसले मारेको?
सबै मरेको क्या।
ए त्यतिखेर मारेको? ए कस्तो राम्रो देखेको वेदर हरियो है, कस्तो राम्रो देखेको।
भन्छ नि पहिले त यस्ता ब्याङ्कले उ गरेको भन्छ।
ए यो बाटो पनि सब बिग्रेछ त नि।
यता बनाउँदैछ
अन्त हेर्दा त
शिवझट्टा।
यता पनि घर बनाइसकेको।
अनि
चढ्यौँ है हामी चाहिँ उकालो चढ्यौँ अब उकालो।
नानीबाट हालिरहेको
खतरा वेदर रहेछ आम्मा, यस्तो दामी क्या, पुरै हुस्सु लागिरहेछ। ल निस्क्यौँ गाइजहरू, भेडा चाहिँ आइपुगेको छैनौँ हामी चाहिँ, भेडादेखि तल हो कि। यहाँ हाम्रो भाइहरू पार्टनरसिप गरेर खोलेको होटलहरू यो चाहिँ। यहाँ अब आज खाना यहाँ खाने अरे। वेदर चाहिँ खतरा भएको रहेछ, कस्तो दामी हुस्सु लागेको।
ए त्यहाँ गेम चलाइदिन्छ फेरि, गाडी कुद्छ फेरि, गाडी फेरि
गाडी पुग्ला नि तल, स्कुटीहरूलाई सोर्दै सोर्दै
है। एकछिन गर्नु हुँदैन, तलबाट पुरा आएर हिट भयो नि त।
बिस्तारो झर्नु है, बिस्तारो बिस्तारो, सानसानो मान्छेहरू छ, बिस्तारो झर है।
यो उता काम्पेक निस्किन्छ।
ए हो,
काम्पेक निस्किन्छ, तर यताबाट चाहिँ अप्ठ्यारो होला। त्यो काम्पेकमा त्यो लाउरे कर्नरबाट यता भित्र आउँछ।
कस्तो दामी फुल फुलेको हौ, मौरी पनि बसिरहेको रहेछ,
जाउँ न तल।
कस्तो राम्रो देखेको यो फुल। खै त नि होटलको मान्छेहरू छैन, कहाँ गयो?
अफ हुन त अनि त्यो
खै किचनतिर आफै छिरेर पकाउनु पर्ने कि।
को हुनुहुन्छ यो अगाडि? लुज्जा त।
बन्द अब यो बन्द हो र।
बन्द, हामी बस्दै गर्छौँ ल नभए पर। ए हो,
त्यहाँनिर एउटा मजाको ठाउँ छ।
हामी आइपुग्यौँ है फन लभर्समा।
जाउँ उतै।
खै फन लभर्सको भाइहरू नै छैन रहेछ।
नभए जाउँ मासतिर जाउँ जाउँ
अब धरान झर्ने अरे सपिङको लागि, अब मासतिर नै जानु पर्ला।
जाने अरे माथि ल सामान।
अब मासतिर नै जमाई भाइहरू जानु लागेको रहेछ बजार।
त्यतिकै स्टार हो।
अँ राम्रो छ नि यहाँनिर फोटो खिच्ने ठाउँहरू छ, यहाँ बनाएको गुफाहरू।
पिङ छ त्यहाँनिर होइन?
अँ यो पनि छ डल्लो डल्लो, तर यो पहिलाको भन्दा कस्तो उयो भएछ हौ, झुडी झाडी यहाँ कस्तो राम्रो थियो त।
तर पिङ चाहिँ के हो यस्तो?
कलर सलर सबै के भयो गएछ।
म पनि त्यो उयो पर ए मोटे मामा पो त होइन, टेम्पूमा आएको होइन हामी, होइन मोटे मामा होइन, गुफा बसेको।
कस्तो राम्रो थियो यहाँ नक्साहरू थियो, के केहरू थियो, के भयो गएछ हौ सबै।
कस्तो राम्रो फुलहरू।
कस्तो राम्रो थियो त यहाँ त, के भयो गएछ हौ यस्तो।
के भन्छ हौ यो फुल? कस्तो राम्रो देखेको।
सानो सूर्यमुखी होला नि।
टक्कै यहाँ हुस्से यस्तो लागेको भए पिङ्क फुल पनि दामी हुन्छ क्या है।
आइज नि त नाना, अब ड्राइभमा जाउँ हामी। म कुदाउँछु तँ बस।
यो त भिआर बाइक रहेछ त।
बचाऊ भन्ने होला न अब। त्यति यता कहाँ फर्क, उता फर्किने हो त। तल तल जुनहरू ताराहरू के केहरू थियो क्या यहाँ, कस्तो राम्रो थियो, के भयो गएर यस्तो भएछ।
यता फर्किनु पर्ने।
अँ हल्लाइदिउँ लामो।
नै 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 नै, मलाई दिनु भए पुग्छ, म यतिकै खेल्छु।
यो फुलहरू चाहिँ दामी लाग्यो क्या मलाई चाहिँ, कस्तो दामी फुलहरू। यो मसिनो फुल कस्तो राम्रो फुलेको हौ। अब यो होटलमा चाहिँ भाइहरू छैन रहेछ, हामी चाहिँ फर्क्यौँ गाइज होइन। पिङ खेल्ने एउटा भिडियो भइहाल्यो। अब चाहिँ हामी भेडेटारको, हामी चाहिँ भेडेटारतिर लाग्यौँ है, लाग्यौँ। यस्तो दामी हुस्सु लागिरहेको रहेछ मासतिर, खतरा दामी वेदर भएको रहेछ आज चाहिँ। भेडेटार भेडेटार आयो। टाउको दुखेको जस्तो भइरहेको थियो, माइन्ड फ्रेस भयो यहाँ चिसो हावाले अनि यहाँको हरियो परियोले।
बाख्रा कति कालो कालो।
बाख्राहरू कहाँ हिँडेको यिनीहरू, यिनीहरूलाई जाडो भएर घाम खोज्न हिँडेको है के हो।
होला है।
ल भेडेटार चोक आइपुग्यौँ है हामी चाहिँ टक्कसँगले। भेडेटार चोक।
होइन, चिसोले यहाँबाट लैजाउँ होला।
यहाँबाट लाने?
अँ हुन्छ त किन्दा यहीँबाट होइन,
त्यसलाई अब त्यहाँ किरानामा लानु।
ताजा ताजा आएछ पहाडे हरियो।
लानुपर्छ काँक्रा चाहिँ खानुपर्छ मस्तोसँगले।
यहाँ छ किराना।
यहाँ छ अरे किराना पसल, हिँड्छौँ।
धनकुटा जाउँ अरे। कति हो धनकुटाको? ए 20मा होइन?
फेरि यता हाँस्दिनु त।
अनि हाफ बेलाको पनि हाफ बेलामा हिँडेको छ कस्तो हौ?
तर त्यो पनि हो है भेना, फेरि हामी ढिलै हिँडेको छौँ नि। ल काँक्रा किन निस्क गाइजहरू।
हाम्रो त धरान भन्दा गर्नु जानु हुँदैन।
अन्त यहीँसम्म जाउँ होला हौ।
कहाँ निस्केको यो?
ल छिटो निस्क, छिटो छिटो छिटो। भेडेटार चोक अस्ति पनि भ्लगमा चाहिँ हालेको थिएँ मैले, त्यतिखेर चाहिँ चण्डी भएको थियो नि त, चण्डी नाच त्यतिखेर हालेको थिएँ। त्यतिखेर चाहिँ चण्डी नाचको लागि आएको थियौँ हामी छोटो समयको लागि। आज चाहिँ भेडेटार घुम्ने नै भनेर चाहिँ सबै फ्यामिली गुटुङ टुङ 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 हिँड्दिएको नि त आज चाहिँ। भएन के सुँगेको नानीले? यता अरे होलसेल, यता किराना पसल अरे यहाँ। कोक लानेहरू कोक। तिम्रो ग्लास प्लेटहरू त ल्याएको छस् नि तिमीहरूले होइन?
ल्याएन रे।
ए हो,
चिसो दिउँ हामीलाई, त्यहाँ झुन्नु।
चिसोमा त फ्रिजमा छैन नि।
फ्रिजमा केही छैन,
हुन्छ त बाहिरको पनि।
बाहिरको चिसो हुँदैन।
यहाँ पर सिताकमा।
Cream roll biscuit.
यहाँ चाहिँ फ्रिजमा राखेको छैन अरे कि कोल्ड ड्रिङ्क्स, अर्को ठाउँमा अरे। कहाँ अरे, कहाँ हो सीतास भनेको सोध्न जाने अरे, सुई सुई आउँछ कहाँ हो भनेर सोध्नु छैन। हुसे खतरा लागिरहेछ, तर पुरै हुसे लागिरहेछ। फाइनली हामी चाहिँ अब यहाँ भेटेर आइपुग्यौँ है। यो फुलहरू चाहिँ साह्रै राम्रो लागेको मलाई, कस्तो राम्रो देखेको यो फुलहरू। अनि घरबाटै हामी चाहिँ ड्राई जस्तै क्या, ड्राई पिकनिक टाइपले। अब सबैजना घरमा रोगी रोगी भयो कि, अनि बाहिरको खानु चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर घरबाटै खानासाना के के हुन्छ सबै बनाएर लिएर, गुन्द्री ओछ्याउनेदेखि लिएर खाने प्लेटदेखि लिएर सबै लिएर चाहिँ हामी यहाँ आयौँ चिसो चिसो हावा खानुलाई। तर यहाँ चाहिँ अलिक अप्ठ्यारो बाटो रहेछ हौ। यो चाहिँ पहिला रिसोर्ट थिएछ कि, अहिले चाहिँ बन्द रहेछ र यस्तो ठाउँ रहेछ अहिले चाहिँ।
को जानु टोइलेट?
यो भ्यू खतरा देख्दो रहेछ नि त यहाँबाट।
नानी जाने, कहाँ जाने?
यो चाहिँ लास्ट रिसोर्ट हो, यो चाहिँ यति नै तल छैन यहाँभन्दा। यस्तो दामी देख्दो रहेछ नि त यहाँबाट चाहिँ। काँक्रा चाहिँ धोएँ मजाले। पुरा हुसे लाग्यो मजाले, यस्तो दामी देखेको क्या वेदर चाहिँ। भेना आउनु है खाना खानु, आउनु न आउनु के साह्रो हो र।
के अरे?
सुँगुर खानुहुन्न होला भन्दैछ। के के छ हौ आज हाम्रो खानामा चाहिँ? आम्मा, यहाँ सब्जी रहेछ।
घरको खानेकुरा ल्याएको अचार
उहाँ माथि धारा रहेछ त नि।
समितिले चलाइराखेको थियो त यो त।
होइन।
टोइलेट यता पनि धारा रहेछ क्या।
यहाँ त नि मासु कुखुरा सुखुरा लिएर पकाएर खानु हुँदो रहेछ त।
अन्त हात धोएर आएँ।
खान्छ नि यहाँ पूजा गरेको पाथीभरा पूजा म त खाँदिनँ है।
के के खानुहुन्न?
भनेपछि सुँगुरको मासु लिएर नेक्स्ट टाइमै आउनुपर्छ है के है? सुँगुरको मासुले एउटी कान सानले एउटी क्या नेक्स्ट टाइम।
घरको भात पकाएर ल्याएको त नखाने भएन।
बाहिरको खायो भने सबैजना रोगी रोगी छ र घरमै खाना खाने, घरको खाना लिएर आएको।
उयो गरेर चाहिँ म
नखाने हो खाना?
म खाँदिनँ।
घरमै अटी नटी खाएर हिँडेको।
यो चाहिँ मेरो खाना है, भात चाहिँ छैन क्या।
छैन पो।
अब बुढेसकाल लागेको छ, हल्का डाइटिङ चाहिँ गर्नु पऱ्यो होइन। आमा यिनीहरूले खाएको होइन नि, बाफ्रे। यो पनि हात धोएर हातले दिएको हुन्छ त, के गम हौ, चम्चीले तिमीलाई अप्ठ्यारो भयो जस्तो छ। अनि आमाको त कति लोट भइसक्यो? दुई लोट हो।
त्यो कति थोरै भात हो? यसको सुटिङ गरेको
सुटिङ गरेको भात अरे। मेरो कस्तो दामी छ, काँक्रा अन्डा सब्जी।
दाल हाल्नु।
जुत्तै लगाएको छुइनँ मैले।
यहाँ चाहिँ जुत्ता लगा।
ओ यहाँ भोचको छ। आया ऊ किरा।
यो चाहिँ के पो कालो बनमारा भन्छ गाइड। यो चाहिँ एकदम डेङ्गुको है दबाई। हस्पिटल जानै पर्दैन, यसलाई तातो पानीमा उसिन्नुपर्छ र 2 गिलास 3 गिलास खानुपर्छ गाइड। 2-3 दिन चट डेङ्गु खाना पनि रुच्छ।
हामीलाई त खाएकै हो अबि।
हस्पिटल जानु पर्दै पर्दैन। यो चाहिँ कालो बनमारा भन्छ,
ओइ ए कालो बनमारा, ए के भन्छ कालो सिम बनमारा।
कालो बनमारा यो गाइड, एकदम जडीबुटी हो यो। अनि
नातिनीले पनि भन्दैछ।
तितेपाती धुला किराहरू
त्यसले पनि उकाल्दैछ झारपाती भन्दै।
चट्टै
बोल्ने तिमी पनि हेलो भन।
यति खानुपर्छ गाइड।
के गर्छ यो? के रिङ्गटा लाग्यो खाइसकेर अब? के के भएको? सुवा सुवा हुन्छ त यो त।
गाइड सब बनमारा तितेपाती।
मिठो भयो, मिठो भयो।
ल अब भयो।
पकाएको। अब हामी चाहिँ त्यहाँबाट खाना खाएर निस्केको। निस्किने बेलामा झन् हुस्सु सुस्सु कस्तो दामी हुस्से लागेको नि, कति राम्रो देखेको क्या हुस्से, सबैतिर हुस्से लागेर। भेना चाहिँ के भन्दै हुनुहुन्छ? सालुसँग फोटो खिच्छु भन्दै हुनुहुन्छ कि के हौ? ए टिप्पर। खानासाना खाइयो, अब फेरि चोकतिर घुम्नु जाइन्छ, भेटार चोकतिर। आमा के टिकटक बनाउनु भएको? अनि
बनाइदेऊ आन्टीको एउटा।
60 लाखलाई
नेट बिना हो नि त। Side side.
धरानबाट आएको रहेछ है।
हामी चाहिँ भेटारदेखि अब फर्क्यौँ।
अब थाउजन्ड बुद्धतिर जान्छौँ।
अब फर्क्यौँ भन्नाले हामी धरान चाहिँ फर्केको होइन, अब थाउजन्ड बुद्ध छ त्यहाँनिर मूर्ति, त्यहाँबाट चाहिँ पुरै भ्यू दामी देख्छ अरे। अनि त्यही भएर हामी चाहिँ अब भेनालाई चट्टसँगले जाउँ भनेर हामी चाहिँ जाँदै हो।
थाउजन्ड होइन, भ्यू चाहिँ होइन, फोटो खिच्ने ठाउँ चाहिँ राम्रो छ।
राम्रो आउँछ ए हो। यतिखेर पो तर हुस्सु दामी लाग्यो है भेना, खतरा हुस्सु लाग्यो त अहिले।
बेलुका भयो नि त, त्यही भएर।
यस्तो यस्तो गरेको चाहिँ कुन बुद्ध लाफिङ होइन?
के भन्नु चाहनुहुन्छ, आजको ट्रिप कस्तो भयो?
दामी भयो आए सबैलाई
राम्रो भयो।
ल
गाइड
आफू चाहिँ आइफोनको जस्तो भइसक्यो।
राम्रो टुर भयो।
आँखा सानो
यसले उयो निन्द्रा बोलाउँदैछ।
निकै थाक्यो।
पुरै हुस्से लागेर त के हो अहिले त,
बेलुका बेलुका भयो नि त, त्यही भएर क्या।
दामी भएर छ त हौ। अनि तर मेरो यो फोनमा चाहिँ किन यति छिटो मेमोरी फुल मेमोरी फुल भनेको क्या, के चाहिँ मिलेको छैन हौ।
मेरो त्यत्रो फोन हुँदैन, मेमोरी फुल हुँदैन।
धेरै अपडेट भयो होला नि त।
हामी चाहिँ थाउजन्ड बुद्ध आइमै कस्तो राम्रो बनाएको रहेछ।
कहाँ गयो बुद्धको अनुहार हनुमानको अनुहार देख्दा त म त घरि राई समाल जस्तो बनाउँछ।
के अरे, के भयो अरे?
यहाँ चाहिँ को जस्तो छ त्यो यो झुसलेहरूले चिलाउँदाखेरि फुलिन्छ नि, हो त्यस्तै भएर झुसलेले फुलाउँदा।
थाउजन्ड बुद्ध कस्तो राम्रो बनाउनु भएको रहेछ, कस्तो राम्रो देखिरहेछ यहाँ चाहिँ, दामी रहेछ यहाँनिर। कता अरे भाइ? ए अँ, त्यही ठाउँ मैले खोजेको हो क्या, त्यही ठाउँ खोजेको मैले खोज्नु चाहिँ। के को बोट हो यो, कस्तो राम्रो फुल फुलेको, के को बोट कति राम्रो फुल फुलेको क्या यो। आङ्कुलु कहाँ गएको तिमी?
प्याराग्लाइडिङ गर्ने ठाउँहरू यही हौ, यही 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 निलो घर।
जाउँ जाउँ।
त्यही हो, सामानहरू राख्छ सबै।
1940को याद आयो मलाई यहाँ आउँदाखेरि त यार। 1940मा आएको थिएँ नि म, यो केही थिएन यहाँसम्म चाहिँ सबै।
त्यतिखेर पुरा युद्ध लड्थ्यो भन्न, 1914 युद्ध लड्दा भन्ने।
अँ
ओइ लगा अरे
टिपिसको झारपात एउटा जुत्ता ल्याइदिँदैछ मलाई। ए चाहिँ बग्ला, यहाँ म म्याडमलाई देखाउनु पर्यो। यसले खाना चाहिँ नखाने डाइटिङ अरे कि, तर यहाँनिर किचिर पिचिर चाहिँ एक ताल खाइसक्यो यहाँनिर गर्दै। अहिले भरे मलाई गाह्रो भयो। अनि गाइजहरू इमर्जेन्सी पुग्नुको लागि, इमर्जेन्सी पुगेको भ्लगहरू हेर्नु रेडी भइराख्नु है।
आँपको अचार दामी भएको रहेछ।
पुरा कचर पिनेको थिएँ कि यति खोर्सानी लाएर, अगाडि खोर्सानी लाएर ड्याम कि ड्याम खाँदैछ पुरा। रेडी भइराख्नु है। भरे म भयो भने म इमर्जेन्सीको भिडियोहरू नि म पोस्ट गर्न लाउँछु होइन, म आफै बनाउँछु, म स्वयं भ्लग।
जाने बेलामा मैले बनाइहाल्छु।
यहाँको झारपातहरू तल उम्रिँदैन हो, केहीले गोबर देख्यो भने आहा भन्छ, माटो देख्यो भने आहा भन्छ, झारपात देख्दा पनि आहा भन्छ। के होला, के गर्ने? आमालाई यहीँ हग्ने रे, हग्ने
कस्तो घिनलाग्दो छ गोली, यस्तो हग्यो पात सुवाइ।
छ्या जान टोली राम्रो छ त। त्यसले ला भन्दैछ, कसरी त्यसरी भन्नु, म त मासु खाने रहेछ। ऊ कसैलाई चाहिँ हेर न यहाँ फेरि।
के अरे दाइ?
बुद्धकोमा क्या।
जाउँ भनेको त अनि यिनीहरू मान्दैन त।
कहाँ अरे भाइ?
उयो बुद्ध भएको बाबु।
बुद्ध चाहिँ कहाँ हो?
ऊ त्यो अघि आएको बाटो पर्छ।
ऊ तल छ बुद्ध, देख्दैन रहेछ जस्तो लाएर। ऊ गोल्डन निलो छाना भएको हौ।
ए बुद्धको मूर्ति देख्नु भएन पहिलो?
ए त्यहाँ
त्यहाँ पनि राम्रो छ त, प्याराग्लाइडिङ गर्ने ठाउँ पनि छ।
त्यहाँ चौडी थियो नि पहिला, प्याराग्लाइडिङ गर्थ्यो नि, त्यही हो।
त्यहीँ त्यसकै यतापट्टि।
ए
हामीले त गर्दै गयो बाउको नाममा है।
म अलिक ढिलो हुने भयो क्या।
आची भर्खरै भिडियो भइरहेको छ यसकोबाट त, के भएको त्यत्रो भिडियो गरेको त्यसकोबाट त
होइन, आउने कि स्कुटी एकैचोटि गाडी आएर हुँदैन अनि काम परेर।
त्यो त भिडियो भइरहेको छ कि भइरहेको छैन भनेको।
भर्खर भिडियो भएको क्या।
तपाईँले त्यो थिचिरहेको रहेछ नि त, थिचिराख्नु पर्दैछ।
मेरो बोली खेर गयो नि गाइसहरू, कति राम्रो बोलेको थिएँ मैले अघि,
होइन, अब के गर्नु
भिडियो दामी
कस्तो राम्रो गरेको थिएँ।
त्यहाँ तपाईँहरू सक्दैन एकछिन अनि
सबै आएको थियो। उता त कस्तो मजाको रहेछ क्या भेना
अनि भोलि मलाई फेरि मिस कल हान्नु नि, म काटेर आउँछु।
हामी चाहिँ अब लाग्यौँ
क्या।
छिराउनु छिराउनु भित्रै।
सबैजना, सबैजना लाग्यौँ हामी चाहिँ अब घरतर्फ।
तर यता झारिँदैन होला।
आजको टुर हाम्रो यहीँसम्म सक्यो गाइजहरू है। अब यस्तै छ, के गर्नु भएको यो। प्रभु बहिनीकोबाट गरेको कि मैले भिडियो, फेरि भिडियो भएको छैन हौ, के भएको।
भेना एकजना दाइलाई लाङ्गली लाङ्गली चोक फ्यालिदिइराख्ने हो।
कहाँ अनि लाङ्गाली गएर यता आउने त? उहाँ झारेर त म पेट्रोल पम्पमा पेट्रोल लाउनु चाहिँ जान्छु नि त, उल्टा परिहाल्छ नि।
अब हामी चाहिँ आज कस्तो लाग्यो त ट्रिप गाइजहरू?
भनेपछि के गले।
गल्यो
हाम्रोमा पुऱ्याउँछ अनि उता लान्छ।
गल्यो हो,
स्कुटीमा।
होइन नि, गाडीमै जान्छ नि।
एमएमएम खाएर चाहिँ गलेको होला। ल जाने हो अब घर हामी है।
पेट्रोल कम
तपाईँको 1 बजी त हुन्छ।
म फेरि भ्लगहरू हाल्दै गर्छु, मलाई माया गरिदिनु होला,
तर सुसाना हानिहाल्नु
के गर्नु?
सब्सक्राइबर लाइक गरिदिनु होला।
1 बजी जाने हो किन घर जानु भने?
Thank you so much.
सुत्नु परेन। ए राति फेरि 6 घन्टा नआउनु हान्नुपर्छ काम भने चारजनाले दुई कार्टुन।
के काम हो त्यस्तो?
यो चाहिँ पुरै ओह्रालो छ है।
होइन, हामी नेपाल प्लास्टिक पाइपमा।
ए
ए भाइको ड्युटी हो अब सुरु।
म भरे राति उठ्नुपर्छ।
बाटो गाङलाङगुलुङ छ है गाइजहरू, दह्रो बस है, होइन भेना?
पर्खन त, त्यसलाई मजाले अलिक घुसार न।
यति शान्ति तर महँगो क्या।
यहाँ चाहिँ बाटो बनाएको भए चाहिँ दामी हुन्थ्यो है, कस्तो बाटो नबनाइदिएको क्या।
म एउटा
बन्ला अब यो पर भवन बनिन थालेपछि बन्ला नि त।
त्यही भन्नु। अब राम्रो यत्रो राम्रो बुद्धको मूर्तिहरू भएको ठाउँहरू, प्याराग्लाइडिङ गर्ने ठाउँहरू रहेछ, कस्तो दामी ठाउँ रहेछ।
त्यो पर त्यो 1000 बुद्धमा त अब 1000 बुद्धको मूर्ति बस्छ पछि।
क्यामेराम्यान हो कि ढाड छ
त्यही त, कस्तो बाटो चाहिँ यस्तो भयो कि नेपालको।